योजना आयोगको जति बेला उहाँले स्रोत सुनिश्चितता गर्नका लागि समिति बनाएर काम गर्नुहुन्छ, त्यसलाई स्रोतको सुनिश्चितताका सबै ठाउँ भनिदिने, अवस्था बताइदिने, सुनिश्चितताका लागि ग्यारेन्टी गरिदिने आफै अर्थ मन्त्रालय हो, त्यसको नेतृत्व अर्थमन्त्री। आजको दिनमा तपाईँले र मैले कम्ती म पनि, तपाईँ त फरक कुरा, म पनि के भन्न सक्छु भने बजारमा आजको दिनमा मन्दी छ, उपभोक्ताको क्रय शक्ति बढ्या छैन, होइन? यस्तो बेलामा एकै वर्षमा तपाईँ 25% भन्दा बढीले बजेटको आकार बढाउनु त्यो बहादुरी हो कि त्यो चाहिँ अव्यवहारिक कदम हो?
त्यही त, बहादुरी त हुँदै भएन नि, त्यो कार्यान्वयन हुँदैन। मैले भनिहालेँ नि किन कार्यान्वयन हुँदैन भने म डेटामा जान चाहन्छु। केले म बताइदिउँ।
हस्,
गएको वर्ष हामीले 1964 को बजेट घोषणा गऱ्यौँ, पछि त्यसलाई बिचमा मध्यावधि संशोधन भएर त्यसलाई घटाइयो।
संशोधन गरे
अब अहिले 21-24 को चाहिँ जुन घोषणा गरिएको छ यो पनि संशोधन हुनेवाला छ, यो तपाईँ चिन्ता नगर्नु, पुग्दै पुग्दैन।
किनभने यो पुग्दैन,
माघतिर लागेपछि मध्यावधिपछि यो पनि समीक्षा गर्ने स्थितिमा आउँछ।
ओके,
किन अहिले हामीले पोहोर साल 1480 अरब चाहिँ राजस्व उठाउने भनेका थियौँ लक्ष्य, अहिले 1580 पुर्याएको छौँ।
हाम्रो लक्ष्य
उठ्यो चाहिँ कति भन्दा चैत मसान्तसम्ममा उठेको हाम्रो राजस्व चाहिँ 886 अरब छ, 886 अरब।
अर्ब
यो मुस्किलले 12तिर पुग्ला भन्ने देख्छु म अब 3 महिनामा, महिनाको सम्म जाँदा महिना 1 खरबको दरले सङ्कलन गर्दा चाहिँ 12 पुग्ला भन्ने देखिन्छ।
असार मसान्तसम्ममा त्यहाँनिर हाम्रो लक्ष्य झन्डै
अब 1580 भनेपछि तपाईँले कति बढाउनु पर्यो अर्को साल 12बाट 1580 पुर्याउनलाई?
झन्डै 4 खर्ब, 3 खर्ब 80 अर्ब।
प्रतिशतमा कति चाहियो? 1/3 झन्डै भयो, 33%। यो वर्षको ग्रोथ रेट कति छ अहिलेसम्मको? 7% छ। पोहोरको ओभरअल ग्रोथ रेट 9%, 9-10% छ। एक वर्ष त 2-3 वर्ष अगाडि अघिल्लो साल उठाएको भन्दा नि कम उठ्या छ, माइनस भएको छ। यो ट्रेन्डबाट गुज्रिरहेको चाहिँ एउटा अवस्थामा एकैचोटि चाहिँ 33% अथवा अराउन्ड 30% भन्दा बढी चाहिँ के भने म राजस्व वृद्धि गर्छु भन्यो भने कुन चाहिँ स्रोतबाट, कुन नयाँ कुरा होइन छ, त्यो त कति घटाउनु भएको छ, केही बढाउनु भएको छ, त्यो ठुलो कुरामा कुनै अन्तर हुनेवाला त छैन होइन,
अब उहाँले राजस्वको स्रोतका आधार पनि भन्नुभएको छ नि, भनेको त्यसले तात्विक रूपमा अहिले हामीले भनेको 33% बढ्ने सुनिश्चितता हुन सक्दैन।
त्यसले कुनै पनि गर्दैन।
ओके,
भनेपछि यस्तो स्थितिमा अब आउने साल पनि त्यो राजस्व नउठ्ने पक्का छ। दोस्रो पनि छ, यो चालु वर्षमा हामीले 53 अरब 45 करोड करिब 53 अरब 54 करोड होला चाहिँ हामीले वैदेशिक अनुदान प्राप्त गर्छौँ भनेको थियौँ, अहिलेसम्म 32 अरब जति मात्रै छ। यो धेरै बढ्नेवाला छैन होइन।
त्यहाँ पनि झन्डै 22 अर्ब जति हामीलाई
अब अर्को साल उहाँले 63 करिब 60 प्लस चाहिँ उहाँले उठाउँछु भन्नुभएको छ, त्यो पनि आधा आधीभन्दा बढी उठ्ने स्थिति देखिँदैन। भनेपछि वैदेशिक अनुदानको होइन त्यो रेसियो बढ्दै जाने ट्रेन्ड छैन।
त्यहाँ पनि लस भयो।
विगत धेरै वर्षदेखि चाहिँ अनुदानको जति बजेटमा घोषणा हुन्छ त्यसको आधा आधी 55-60% भन्दा बढी आउने गर्दैन। तेस्रो, वैदेशिक ऋण पोहोर साल झन् 233 अरब वैदेशिक ऋण लिन्छु भनेको थियो। अब अहिलेसम्ममा चाहिँ उहाँले 156 अरब मात्रै प्राप्त छ। यो पनि 55-60% भन्दा माथि जाने स्थिति छैन। मैले 20-30 वर्षको एभरेज हेर्दाखेरिमा एभरेजमा झन्डै झन्डै 45% भन्दा बढी बजेटमा घोषणा गरेको र पछि आउने चाहिँ मा लगभग 45% को हाराहारीमा बस्ने स्थिति छ, या म्याक्सिमम् 50% तोकेको भन्दा आधा आधी आउने। त यस्तो स्थितिमा अब आन्तरिक ऋण चाहिँ उहाँले चाहिँ 410 अरब लिने भन्नुभएको छ, त्यो चाहिँ फेरि जम्मै लिनुपर्ने अवस्था छ। जब तपाईँले चाहिँ राजस्व कटौती भयो, अरू शीर्षकमा कटौती भयो भने तपाईँलाई तलब खुवाउने अहिले अवस्था कस्तो छ हाम्रो भने 1/3 स्थानीय र प्रदेशमा जान्छ राजस्व उठेको जो उठ्छ नि, 1/3 तलब भत्तामा जान्छ, 1/3 सामाब्याज भुक्तानीमा जान्छ। हाम्रो अवस्था होइन।
त्यो त सकियो।
अब सामाब्याज भुक्तानी नै झन्डै 4 खरबको आसपासमा जाला होइन सामाब्याज।
त्यो चाहिँ हाम्रो भएको ऋणको साव ब्याज तिर्ने होइन त। हामी कस्तो गर्दो रहेछौँ भने, यो मैले बुझे भाषामा होइन भने सच्याइदिनु होला, यो पटक हामी ऋण लिँदा रहेछौँ, अघिल्लो पटक लिएको ऋणको साव ब्याज अझ ब्याज तिरेर बस्दा रहेछौँ होइन।
होइन, त्यसमा दुइटै छ। के हुन्छ भने हाम्रो दुई प्रकारका लोन छन्। अन्तर्राष्ट्रिय ऋणमा पनि चाहिँ सहुलियतपूर्ण र सहुलियतभित्र पनि केही विशेषहरू छन्। अब पेब्याक पिरियड पनि फरक फरक छ। एडिबी वर्ल्ड ब्याङ्कले हामीलाई झन्डै 40 वर्षको चाहिँ पिरियडमा चाहिँ हामीले चाहिँ तिर्नुपर्छ।
तिरे पाइयो।
1देखि 1.5% इन्ट्रेस्ट छ होइन।
ब्याज।
यता हामीले बाहिर बाइल्याटरल लोन पनि ल्यान्छौँ, इन्डियासँग चाइनासँग पनि ल्याएको छौँ हामीले। त्यो भन्दा सहुलियतपूर्ण अनुदान ऋण भने पनि त्यो चाहिँ हाम्रो अलिकति बढी ब्याजमा पर्ने गर्छ। अब त्यसो हुँदाखेरि त्यो पेब्याक पिरियड पनि 20 वर्ष करिब छ। यो कारणले अब कहिले कहिले त्यो पर्छ इन्स्टलमेन्ट बाहिरको त्यही अनुसारले। अब स्वदेशको चाहिँ के हुन्छ भने एकदम छोटो पिरियडमा चाहिँ हामीले तिर्नुपर्छ।